केही प्रहरीहरूबाट चाहिँ बलियो दरियो र सुरक्षात्मक एउटा कवचको रूपमा रहेको प्रहरी सङ्गठनमाथि औँला ठडिएको अवस्था छ। एक दुईजनाबाट यी घटना हुनुले सिङ्गो चाहिँ प्रहरी सङ्गठनमा रहेका चाहिँ सम्मानित मर्यादित पेसागत र चाहिँ एउटा जिम्मेवार सबैलाई भन्नु चाहिँ मिल्दैन, तर सुधार हुनु चाहिँ जरुरी छ। तथापि यहाँको प्रश्नलाई पनि सम्मान गर्दै प्रहरीमा जबसम्म सुधार हुँदैन तबसम्म समाजमा सुधार हुन्छ भन्ने परिकल्पना पनि गर्न सकिँदैन। स्वयं देशका प्रधानमन्त्री भनेका चाहिँ के भन्दा हत्या र हिंसाको आरोपमा छन्। स्वयं पूर्व प्रधानमन्त्रीहरू कोही चोखो छैन, कोही चाहिँ ललिता निवासमा छन् होइन, कोही भुटानी शरणार्थीमा छन्, कोही चाहिँ गिरिबन्धुमा छन्, कोही 5000 चाहिँ मैले नै मारेको जवाबदेही पूर्ण चाहिँ अभिव्यक्ति दिएको अवस्था छ। जीवराई जस्ता चाहिँ भनौँ ठगहरूलाई संरक्षित गरेको अवस्था पनि देखिन्छ भने अब त्यस्ता ठुल्ठुला सहकारी ठगहरू चाहिँ खुलेआम रजगजका साथ चाहिँ यस आरामका साथ विदेशमा चाहिँ मोजमस्ती गरिरहेका अवस्था पनि हामीले दृश्यमा देखिरहेका छौँ। अब तथापि एउटा चाहिँ नारीले अब बोली मिजाजको कुरामा केही कमी कमजोरी भयो।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। सामाजिक अभियन्ता आशिका तामाङ पक्राउ परिसकेपछि धेरैले विरोध पनि गरिरहेका थिए। उनी देशको लागि चाहिने एउटा नारी हुन्, एउटा क्यापेबल नारी हुन्। धेरैले सिंघमको पनि एउटा तकमा भिराउँदै गर्दा पछिल्लो समय फेरि उनलाई म्याद थपिएको 5 दिन भन्ने कुरा आइरहेछ। धेरैले विरोध गरिरहेका छन्। अब आशिका तामाङलाई सडाउने रणनीति ल्यायो सरकारले, के सरकार डराएको हो भन्ने क्वेसनहरू पनि उब्जिरहेको छ। यस विषयमा चर्चा परिचर्चा गर्छौँ भने अर्कोतर्फ क्यानाडामा नेपाली चेली बलात्कृत भएको घटना पनि बाहिरिरहेको छ, सिङ्गो देश रोइरहेको छ। कुराकानीको निम्ति पूर्व डिएसपी केपी शर्मा पन्थी हामीसँग हुनुहुन्छ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद। जय जननी, जय मातृभूमि।
के छ, आराम हुनुहुन्छ?
आराम।
आशिका तामाङ जुन पक्राउ परिसकेपछि सुरुवातमा 5 दिने हदम्याद थपिएको थियो, त्यसपछि त छुट्लिन्, त्यस्तो गम्भीर गल्ती त के नै गरेकी छन् र भनिएको थियो, फेरि 5 दिन म्याद थपियो भन्ने कुरा आएछ, कसरी लिनुभयो?
यहाँको प्रश्नको लागि धन्यवाद दिन चाहन्छु। वास्तवमा के छ भन्दाखेरि जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भन्छ कि हेर्नुहोस्, यो नारी शक्ति भनेको देश यस विश्वलाई एउटा के भन्दा सुरक्षित संरक्षित एउटा वात्सल्यता, महिमा, गरिमा यावत कुराहरूमा चाहिँ एउटा चाहिँ मातृशक्तिको चाहिँ महत्त्वपूर्ण योगदान रहेको हुन्छ। आज चाहिँ तपाईँको चाहिँ नि भन्नुहुन्छ भने इजरायलमा चाहिँ नि अब मातृसत्तात्मक चाहिँ सत्ता शासन व्यवस्था चलेको छ। विभिन्न देशहरूमा नारी चाहिँ शक्ति अगाडि बढेका छन्। त्यो देशको समृद्धि र विकासमा पनि बहुआयामिक पाटाहरू र समृद्धिका चाहिँ खाकाहरू कोरिएको अवस्था विश्व रङ्गमञ्चले पनि देखाएको अवस्था छ। यद्यपि नेपाल चाहिँ के भयो पितृसत्तात्मक परिवारकोले शासित भएको देश हो। नेपालमा नारीहरू चाहिँ के आकाश ओगटेका नारीहरू को चाहिँ के सम्मान भएको अवस्था छैन। नारीहरूलाई एउटा के छ भन्दाखेरि तपाईँको चाहिँ बच्चा जन्माउने चाहिँ मिसिनको रूपमा प्रयोग गरिएको छ। घरमा चाहिँ महिला हिंसा भएको छ। नारीको सम्मान, इज्जत, प्रतिष्ठा र राजनीतिक चाहिँ परिस्थितिमा पनि 33% भनेको छ। 5% चाहिँ नारी सहभागिताको भनौँ परिस्थिति मिलाइएको छैन। नारीलाई चाहिँ प्रताडित गरिएको छ, जसले गर्दाखेरि देशको पनि के भन्दा अस्मिता, असुरक्षा र चाहिँ राष्ट्रिय स्वाधीनतामा पनि ठुलो प्रश्न चिन्ह खडा भएको छ। जुन नारीबाट हामी जन्म्यौँ ती चाहिँ देवतुल्य, मातातुल्यको रूपमा, लक्ष्मीतुल्य, महाकालीको रूपमा पनि हामीले सम्मान गरेको हाम्रो धर्म संस्कृति र परम्परा इतिहासले पनि चरितार्थ गरेका अवस्थाहरू छन्। रह्यो सवाल के त भन्दा आशिका तामाङ चाहिँ के भन्दा उनले जर्मनबाट जे भए पनि के भन्दाखेरि आफ्नो मातृभूमिको चाहिँ मातृभूमिको अवस्था, यहाँको व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार र देश दोहन भएको परिस्थितिमा नारीको सम्मान र चाहिँ समग्र देशको चाहिँ प्रतिष्ठा इज्जतको लागि एउटा सुशासनको चाहिँ प्रत्याभूति दिन, दण्डहीनताको अन्त्य गर्नको लागि एउटा नारीले चाहिँ के भन्दा एउटा सिंहमको पाटबाट विभिन्न ठाउँमा भएका व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार, ठगी जस्ता कुराहरूलाई, महँगो चर्को मूल्यका कुराहरूलाई र सरसफाइ अभियानका कुराहरूलाई जबसम्म चाहिँ मन सफा हुँदैन, मस्तिष्क सफा हुँदैन, त्यो सफा मस्तिष्क नभएपछि त्यो मस्तिष्कबाट आउने विचार पनि के हुन्छन् भन्दा दूषित विचारहरू आउँछन् भन्ने कुराहरूमा समाजलाई एउटा सरसफाइको अभियानबाट पनि सुसंस्कृत गर्न खोजेकी र विभिन्न चाहिँ ठाउँमा गएर जहाँ जहाँ अन्याय भएको छ, चर्को वृद्धि लिएको छ, मूल्य लिएको छ, कर लिएको छ, यसरी चाहिँ लिनु हुँदैन भनेर चाहिँ खबरदारी गर्दा एउटा छोटो समयमा जर्मनबाट दुईटा बच्चा समेत ल्याएर उनले चाहिँ आफ्ना बच्चाहरूलाई यही नेपालमै चाहिँ अध्ययन अध्यापन गराएको अवस्था एकातिर विद्यमान थियो भने अहिले चाहिँ के भन्दा उनी अब चाहिँ अभद्र व्यवहारमा अहिले प्रहरीको हिरासतमा चाहिँ पहिला पक्राउ परेर अनुसन्धान भएको पाटाहरू पनि हामीले बुझ्यौँ। मूलत चाहिँ प्रहरीले चाहिँ पहिला 5 दिन चाहिँ के भन्दा म्याद थपेको थियो भने अहिले आएर चाहिँ फेरि 5 दिन म्याद थपेका कुराहरू छन्। यसले गर्दा जेमा पनि के हुन्छ, नकारात्मक र सकारात्मक पक्ष, गुण र दोष सबैमा हुन्छ होइन। कोही सकारात्मक पक्षबाट भनौँ आफ्नो अभिव्यक्ति छन् भने कोही नकारात्मक पक्षबाट दिएका छन्, अर्थात् आशिका तामाङको कोही समर्थनको पक्षमा छन् भने कोही भनौँ विपक्षमा पनि केही समूह त्यसमा लागेको अवस्था छ। मूलत यो घटना के हो, यो घटनाले जन्माएको अवस्था के हो भन्ने कुराहरूलाई मुख्य माने राख्छ। हेर्नुहोस्,
जस्तो अब डिएसपी साहब देशको हितको निम्ति दिन दुखी गरिबको आवाज बोल्दै गर्दा देशद्रोही जस्तो केही काम गरेकी थिइन् र आवाज दबाइहाल्नुपर्ने, हिरासत कोचिहाल्नुपर्ने, म्याद थपिहाल्नुपर्ने?
अब तपाईँ बुझ्नुहोस् न, सामान्य कुरा म एउटा के भन्दा अनुभव, विज्ञता, क्षमता, योग्यता, दक्षता चाहिँ एउटा देशको चाहिँ एउटा भनौँ न विभिन्न सेवा आयाम ठाउँमा काम गरेको एउटा राष्ट्र सेवकलाई अब स्वयं चाहिँ त्यो भन्दा केही प्रहरीका चाहिँ अधिकृतहरू 12 जनाको टिम मिलेर मलाई चाहिँ फर्जी मुद्दामा चाहिँ फसाएर होइन म माथिसम्म षड्यन्त्र गरियो भने अब म एउटा बुझ्ने, जान्ने, बुझेको, जानेको हजारौँ चाहिँ लाखौँ मान्छेलाई न्याय दिएको मान्छेलाई यहाँको राज्य सरकार र एउटा चाहिँ भनौँ के भन्दाखेरि दूषित मेन्टालिटी भएका भ्रष्ट चाहिँ के भन्दा प्रहरी अधिकृत केही लागेर समेत मलाई शुद्ध चाहिँ के भन्दाखेरि परिबन्धमा पारे फर्जी मुद्दामा चाहिँ मैले पनि त प्रताडित भोग्नु पर्यो भने यो देश कस्तो खालको देश हो अब तपाईँ बुझ्नुहोस् भने त्यो कुरामा त मैले उजागर गरेको छैन। त्यसलाई चाहिँ सिलसिलेबार उनीहरूको चाहिँ के भन्दा दैविक दण्डको लागि प्रत्यक्षमा छु र सम्बन्धित ठाउँमा चाहिँ मेरो चाहिँ के भन्दा ती रिपोर्ट नालिसका कुराहरू भएको छन् भने आशिका नानी के हुन् भन्दा एउटा सक्षम, योग्य, विज्ञ, खबरदारी गर्ने एउटा चाहिँ प्रतिमूर्तिको रूपमा स्थापित भएकी चाहिँ नेतृत्व पनि हुन्, व्यक्तित्व पनि हुन्। र आज चाहिँ के भन्दा उनले चाहिँ अब एउटा चाहिँ अनेक ठाउँमा दर्जनौँ ठाउँमा उनले गएर सेवा गर्ने, सरसफाइ गर्ने, अत्यधिक कर लिएका ठाउँमा अब तपाईँको चाहिँ बिहान पुलको बाटो तर्दा पनि 20 रुपियाँ लिइन्छ कहीँ। जनताको हकमा, जनताको चाहिँ सुविधाको लागि राज्य संस्था स्थापित भएको छ। यहाँ चाहिँ सङ्घीय सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार छ। यी सरकारहरूको दायित्व त जनताको सुविधा, जनताको हक, अधिकार, सुरक्षा, घाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्यको लागि समर्पित हुने हो कि जनताको भनौँ ठाउँ ठाउँमा भनौँ करै उठाएर चाहिँ के भन्दा जनतालाई ढाड सेकेर जनताको रगत र पसिना चुसेर राज्य सत्ता चलाउने हो भन्ने प्रश्न त यहाँ अहम रहन्छ नि त। सरकार त के भन्दा आफ्नै चाहिँ सत्ता भत्ता कुर्सीको लागि लडिरहेको अवस्थामा जनताका चाहिँ समसामयिक समस्याहरू, जनजीविकाका कुराहरू, महँगाईका कुराहरू, यावत कुराहरूमा संवेदनशील हुनुपर्छ, जनताहरू ठगिन हुन्न भन्ने हिसाबमा उनले चाहिँ के भन्दा एयरपोर्टदेखि लिएर विभिन्न ठाउँमा चाहिँ उनले प्रतिवाद गरिन्। प्रतिवाद गर्ने क्रममा उनले चाहिँ एउटा लेडीले चाहिँ के भन्दा यस प्रकारको चाहिँ आवाज बुलन्द गरेर नारीलाई एउटा शक्तिशाली बनाएर देशमा भएका विथिति, अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा एउटा दमदार आवाज र प्रस्तुति चाहिँ स्वयं फिल्डमा गएर गरेको एउटा नारीको चाहिँ एउटा प्रस्तुति एउटा अवश्य पनि सम्मानजनक छ। यसलाई हामीले सम्मान गर्नु नै पर्दछ। तथापि हाम्रो चाहिँ दुःखद पराकाष्ठा पनि देखिरहेका छौँ। अमेरिकामा दुई दुईटा चेलीहरूको चाहिँ मृत्युको चाहिँ आवरणा हुनु, हिजो चाहिँ तपाईँको क्यानाडामा चाहिँ के भन्दाखेरि समेत विश्व समुदायमा पनि नारी सुरक्षित नभएको अवस्थामा उनी जर्मनबाट चाहिँ नेपालको चाहिँ के भन्दा हितार्थ, जनताको कल्याणार्थ आएर चाहिँ एउटा विहीनको आवाज बनेर सेवा गरिरहेकी सेविकाको रूपमा चरितार्थ कमाएकी चाहिँ आशिका तामाङ अहिले हिरासतको चाहिँ कक्षमा छन्।
होइन, त्यसमा अहिले हामी एकछिनमा जोडिन्छौँ।
अहिले हामीले त्यसलाई दुःखद अवस्थाको रूपमा लिनुपर्छ। मूलत के त भन्दा राज्यमा करुणा पनि हुनुपर्छ, दया पनि हुनुपर्छ, माया पनि हुनुपर्छ, सम्मान पनि हुनुपर्छ।
जस्तो अब भ्रष्टाचारी, बलात्कारी, अझ अदालतले पक्राउ पुर्जी जारी गरेका नेताका आसेपासे कार्यकर्ताहरू खुलेआम छाती फुलाएर हिँडिरहेछन् पछिल्लो समय, होइन? एउटा देशको लागि काम गर्छु भनेर आएको नारी, जस्तो एउटा विदेशमै जन्माएका छोराछोरी उहीँको भौतिक सुविधामा हुर्किएका होलान्, भाषै नमिलिरह होला, वातावरणको प्रभाव पर्छ, होइन? तिनीहरूलाई पनि नेपाल भर्खर टेकाउँदै थिइन् एक दुई दिन अगाडि भनिसकेपछि अहिले हिरासतमा परिसकेपछि एउटा तपाईँ पनि एउटा पूर्व प्रहरी, एउटा इन्चार्ज, अनुसन्धानको पाटोहरू गरिसकेको व्यक्तित्व हुनुहुन्छ। प्रहरीभित्र पनि त मानवता हुनुपर्ने, त्यो बच्चाहरू सम्झेर उनलाई रिहाई गर्नुपर्ने होइन?
मूलत के छ भन्दाखेरि प्रहरीको एउटा चाहिँ के भन्दा अहिलेका जुन घटनाहरू देखिए यसले गर्दा हामी चाहिँ अत्यन्त पीडित अवस्थामा छौँ। अब चितवनमा चाहिँ एउटा चाहिँ युवकले चाहिँ त्यो प्रकारको चाहिँ दर्दनाक चाहिँ प्रहरीबाट भएको चाहिँ ज्याज्यातिर चाहिँ कुटपिटको दृश्यले प्रहरी सङ्गठनमाथि पनि जनताहरूको चाहिँ एउटा चाहिँ हेर्ने दृष्टिकोणमा चाहिँ नकारात्मक असर परेकोमा हामी दुखी छौँ। यसै गरी अब तपाईँको धनगढीमा स्वयं प्रहरीले चाहिँ अब ड्रग्सको चाहिँ त के भन्दाखेरि मानिस पक्राउन जाँदाखेरि मोबाइल चोरेका दृश्यहरू पनि यसमा आए होइन। अब यस्ता अन्य अन्य घटनाहरू पनि आएको हुनाले के भन्दा अब प्रहरीको चाहिँ के भन्दा यो चाहिँ नेतृत्वदायी भूमिकामा स्थानीय चाहिँ कमान्डरको चाहिँ प्रशिक्षण निर्देशनका कुराहरू पनि त्यसमा कमजोरी हुन्छ भने या पोलिटिकलाइजेसन छ। नेपालमा एउटा सिपाही पनि कुनै मन्त्रीको चाहिँ सिफारिसबाट आएछ भने त्यसले एसपीले टेर्दैन है। पोलिटिकलाइजेसनको चाहिँ यो दूषित मानसिकताबाट प्रहरीलाई पनि के भन्दा त्यो खालको अनुशासन मर्यादा होइन, चेन अफ कमान्डको परिस्थितिमा पनि कमजोर भएको अवस्था विद्यमान छ। हेर्नुहोस् होइन, हाम्रै कार्यकालमा हेर्ने हो भने प्रहरी चाहिँ सक्षम, योग्य, विज्ञ चाहिँ क्षमतावान र चाहिँ एउटा ऐतिहासिक चाहिँ घटनाहरूको चाहिँ अनुसन्धान गरेर चाहिँ यो देश र विदेशमा नाम कमाएका हाम्रा पुर्खा होइन अग्रज चाहिँ नेतृत्वहरूले चाहिँ नेपाल प्रहरी सङ्गठनलाई एउटा दक्ष, निर्भीक र चाहिँ जनताको चाहिँ सुरक्षात्मक अभिभावकको रूपमा स्थापित गरेको पक्कै पनि हो। तथापि अहिलेका दिनहरूमा आएर राजनैतिक नेतृत्वको चाहिँ आड भरोसाकोमा नेपालको राजनीतिमा नेपाल प्रहरीलाई पनि अछुतो नबनाइनको कारणले गर्दा यहाँ अलिकति छाडापन केही प्रहरीहरूबाट चाहिँ बलियो दरियो र सुरक्षात्मक एउटा कवचको रूपमा रहेको प्रहरी सङ्गठनमाथि औँला ठडिएको अवस्था छ। तथापि चाहिँ एक दुईजनाबाट यी घटना हुनुले सिङ्गो चाहिँ प्रहरी सङ्गठनमा रहेका चाहिँ सम्मानित मर्यादित पेसागत र चाहिँ एउटा जिम्मेवार सबैलाई भन्नु चाहिँ मिल्दैन, तर सुधार हुनु चाहिँ जरुरी छ। तथापि यहाँको प्रश्नलाई पनि सम्मान गर्दै प्रहरीमा जबसम्म सुधार हुँदैन तबसम्म समाजमा सुधार हुन्छ भन्ने परिकल्पना पनि गर्न सकिँदैन।
अलिकति मानवता त हुन्छ होला नि, ती अबोध बच्चाहरू वेशभूषा भाषा मिलिरहेको छैन, आमा कहाँ गई थाहा छैन बच्चाहरूलाई।
त्यसैले होइन मानव तपाईँको होइन मैले म भन्दैछु एउटा के छ भन्दा होइन यस्तो कानुन छ, कानुन चाहिँ के छ भन्दाखेरि प्रभावकारी हुनु पर्यो। कानुनको साथसाथै कानुनलाई कार्यान्वयन गर्ने पक्षले चाहे न्यायालय होस्, चाहे प्रहरी होस्, चाहे प्रशासक होस्, र उसले विवेकको त प्रयोग गर्नु पर्यो नि। कानुनको साथसाथै विवेकको प्रयोग गर्नुपर्छ। राज्य भनेको जहिले पनि के हुन्छ भन्दा अभिभावकीय भूमिका हुन्छ। जस्तै तपाईँको चाहिँ बानेश्वरदेखि चाहिँ माइतीघर, माइतीदेखि घरदेखि बानेश्वरसम्म चाहिँ आन्दोलन हुन्छन्। त आन्दोलनमा चाहिँ के भन्दा प्रहरीमाथि पनि बत्तल ढुङ्गा पनि खाइएको हुन्छ, त गोली त चलाउन्न नि। प्रहरीले प्रहरी भनेको राज्यको उपस्थिति हो, जहाँ प्रहरीको उपस्थिति छ त्यहाँ राज्यको उपस्थिति हुन्छ। त्यसले गर्दाखेरि के त भन्दा अभिभावकीय संस्थामा रहेको प्रहरीभित्र पनि चरम विभेद छ, लापरवाही छ। किन भन्दाखेरि तपाईँको चाहिँ आज 14,000 चाहिँ भनौँ जवानहरूले चाहिँ आफ्ना लालाबाला पाल्न नसकेर अस्ति भर्खर 1400 जनाले राजीनामा दिएको अवस्था छ। अब 16 वर्ष चाहिँ पेन्सनमा 16 वर्ष चाहिँ अवकाशको लागू भयो भने यहाँ चाहिँ हजारौँ चाहिँ 20-25 हजार चाहिँ प्रहरी कर्मचारीले राजीनामा दिने अवस्था बनाएको छ। भने सुरक्षा अङ्गमा के छ भन्दाखेरि सुविधा तलब भत्ताको चाहिँ परिस्थिति एकातिर चाहिँ कमी छ भने दोस्रो चाहिँ 24 घन्टा चाहिँ प्रहरी सदैव तनावमा रहन्छ, उसलाई चाहिँ भनौँ चाड पर्व दुःख सुख त भन्न पाउँदैन। तथापि नपाए पनि अभिभावकत्व ग्रहण गरेको त हुनाले के भन्दा इमोसनल र आवेशभन्दा पनि आफूलाई आएको चाहिँ के भन्दाखेरि उत्तेजना होइन र चाहिँ आफू थकित अथवा पीडित भएको मेन्टालिटीलाई व्यक्ति विशेषमा यसरी प्रयोग गर्नुहुन्न, संयमता लिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। र अहिलेको चाहिँ के भन्दा प्रहरी प्रमुखज्यूलाई के भन्दा प्रहरीमा सुधारात्मक परिस्थितिमा प्रशिक्षणका कुराहरूलाई अगाडि बढाउने चाहिँ सुझाव पनि हो। तथापि रह्यो के भन्दा पशुपतिमा अब त्यहाँ चाहिँ डिमान्डका कुराहरू, त्यहाँ भएका चाहिँ विभेदका कुराहरूमा केही कुराहरू सोधपुछको क्रममा उनी गएको अवस्था पनि थियो। उनले अटोमेटिक एउटा चस्मा पनि लगाउँथिन् होइन, किन भन्दा एउटा एउटा घटनाको चाहिँ एउटा दृष्टान्त नभइकन प्रमाण नभइकन त चाहिँ आरोप लगाएर त्यो काम लाग्दैन।
भाइरल छ बालेनको चस्मालाई नि फकाइन् नि,
प्रमाणको सामने तर्कले काम गर्दैन। त्यो प्रमाण लिनको लागि उनले चस्मामा चाहिँ के भन्दा क्यामेरा फिट गरेको अवस्था पनि हो। त्यो चस्मा पनि उनको भाइरल भयो। अब उनको 50 लाखको चस्मा भन्छन् के भन्छन्, त आफ्नो ठाउँमा त आफ्नो कुरा हो। एउटा सोफिस्टिकेटेड चाहिँ परिवारमा जन्मेकी नारीले चाहिँ के भन्दा देशको रूपान्तरण र ठाउँ ठाउँमा भएका विभेद र चाहिँ भ्रष्टाचार, ठगी, कर छली जस्ता कुराहरूलाई चाहिँ के उजागर गर्नु, जनतालाई सूचित गराउनु एउटा अहम र राम्रो प्रश्न हो। र उसलाई चाहिँ एउटा उदयमान चाहिँ के भन्दा नारीको रूपमा हामीले पनि ग्रहण गरेको र उनको भविष्य सुनिश्चित र चाहिँ के भन्दा देशलाई परिवर्तन गर्ने काममा नारीको एउटा चाहिँ भूमिका अवश्य पनि एउटा प्रेरणादायी, फलदायी र चाहिँ उज्जवल हुनेछ भन्ने हाम्रो पनि शुभकामना हो। तथापि त्यहाँ तपाईँको भनाइमा के छ भन्दा प्रहरीले चाहिँ के भन्दा अब त्यहाँ हातपात गरेर चाहिँ कुटपिट भएको अवस्था थिएन, बोलीका कुराहरू, औँलो ठडाएका कुराहरू थिए भने अब त्यसमा हेर नानी, अब नेपालको कानुनको परिस्थिति यस्तो छ त उनीहरूले कसैलाई औँलो ठडाउनु पनि हुँदैन, कोर्के आँखाले हेर्नु पनि हुँदैन, बोल्दाखेरि शिष्टता विनम्रता गर्नुपर्छ, यो खालको चाहिँ परिस्थिति गर्नुहुन्न भन्ने कुरा एउटा क्षमा याचना गल्ती रिलाइजबाट चाहिँ छोड्नुपर्ने अवस्था थियो।
होइन ठुलै
अब अहिले एउटा नारीलाई अब पक्राउ गरेर चाहिँ के भन्दाखेरि नेपाल प्रहरी त आदेशको चाहिँ पालक हो होइन, अब कुनै पोलिटिकलाइजेसनका कुराहरू भएका होलान्, यहाँ त राजनीति हुन्छ हेर्नुहोस्। अब प्रहरीले चाहिँ आदेशको पालना गर्दा मान्नु नै पर्दछ। तथापि चाहिँ देशको चाहिँ स्वयं देशका प्रधानमन्त्री भनेका चाहिँ के भन्दा हत्या र हिंसाको आरोपमा छन्। स्वयं पूर्व प्रधानमन्त्रीहरू कोही चोखो छैन, कोही चाहिँ ललिता निवासमा छन् होइन, कोही भुटानी शरणार्थीमा छन्, कोही चाहिँ गिरिबन्धुमा छन्, कोही 5000 चाहिँ मैले नै मारेको जवाबदेही पूर्ण चाहिँ अभिव्यक्ति दिएको अवस्था छ।
जिम्मा लिन्छु भन्नेसम्म।
देशको कार्यकारिणी शक्तिमा रहेका, मेरो व्यक्तिगत विरोध होइन, प्रस्तुति र कर्मको विरोध हो, कुनै व्यक्तिको चाहिँ पक्ष पोषण होइन, नीति र व्यवहारको व्यवहार, पद्धति र पात्रको व्यवहार र विवेचना र अभिव्यक्तिको विरोध हो भने चाहिँ एउटा जिम्मेवार पूर्व पदमा बसेका पूर्व चाहिँ कार्यकारिणी प्रमुख भइसकेका प्रधानमन्त्रीसम्म चाहिँ अब यहाँ भनौँ खुलेआम चाहिँ हिँडिरहेको अवस्था छ। सारा ठगहरू अब जीवराई जस्ता चाहिँ भनौँ ठगहरूलाई संरक्षित गरेको अवस्था पनि देखिन्छ भने अब त्यस्ता ठुल्ठुला सहकारी ठगहरू चाहिँ खुलेआम रजगजका साथ चाहिँ यस आरामका साथ विदेशमा चाहिँ मोजमस्ती गरिरहेको अवस्था पनि हामीले दृश्यमा देखिरहेका छौँ। अब तथापि एउटा चाहिँ नारीले अब बोली मिजाजको कुरामा केही कमी कमजोरी भयो, त्यो
मिठो बोल्नेले त देश बनाएनन्, लुटे बिगारे, रुखे बोल्नुपर्छ भन्ने एउटा सिद्धान्त पनि जन्मियो क्या।
अब होइन मिठो बोल्ने होइन मिठो बोले।